हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले भनेको ट्रायङ्गलसँग रिलेटेड क्वेसन लिएर आएको छु ज्योमेट्रीबाट। So without any delay let's get started. So यो क्वेसन भनेको चाहिँ हाम्रो क्लास 9बाट रहेको क्वेसन हो है। सो क्वेसन भनेको हाम्रो यो क्लास 9सँग रिलेटेड क्वेसन हो। सो एनिवे यो क्वेसनमा अब हामीले सबभन्दा सुरुमा हेर्दाखेरि के दिएको छ हामीलाई भने ट्रायङ्गल LMN दिएको छ, जसमा चाहिँ LM is equal to LN भनेर दिएको छ है। हामीलाई यो साइड LM र LN चाहिँ के दिएको छ त इक्वल दिएको छ। अब इक्वल दिइसकेको छ, त्यसपछि अब हामीलाई ए नम्बरमा चाहिँ के सोधेको छ भने ए नम्बरमा चाहिँ which angles are base angles भनेर भनेको छ। सो बेस एङ्गल्स भनेको यदि यो दुईटा साइड्स इक्वल छ भने यसको तलतिरको एङ्गल के छ त, यो एङ्गल एम छ र एङ्गल एन छ, यो दुईटा चाहिँ हाम्रो के हो त बेस एङ्गल्स हो है। सो बेस एङ्गल्स लेख्दाखेरि अब हामीले के लेख्ने त LMN and angle LNM are base angles भनेर लेख्ने। अब बी नम्बरको क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भने so that angle LMN is equal to MNL भनेर भनेको छ है। हामीलाई यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर प्रुभ गर्न भनेको छ। त्यसको लागि अब हामीले के गर्नुपर्छ भने पहिला गिभन इन्फर्मेसन लेखौँ। गिभन इन्फर्मेसनमा भनेको जस्तो हामीलाई LM र LN equal दिएको छ है, LM is equal to LN भनेर दिएको छ। अनि त्यसपछि प्रुफ चाहिँ के गर्नुपर्ने हो त हामीले भन्दाखेरि angle LMN is equals to angle MNL। अनि यसको लागि अब हामीले कन्स्ट्रक्सन पनि गर्नुपर्छ। सो कन्स्ट्रक्सनमा चाहिँ के गर्ने भने ड्र है। अब मैले यहाँनिर यसरी एउटा लाइन ड्र गरेँ अनि यो लाइनलाई चाहिँ मैले के गर्छु भने यहाँनिर 90 डिग्री ड्र गर्छु है। के गर्छु त ड्र, यहाँनिर जस्तो मैले LP भनेर लेखिदिएँ, ड्र LP होइन, which is perpendicular to MN। So हामीले draw LP perpendicular to MN गर्ने। अनि त्यसपछि अब के गर्न सकिन्छ त हामीले अब कन्स्ट्रक्सन गरिसकेपछि अब प्रुफ लिउँ, हाम्रो के के प्रुफहरू छ, स्टेटमेन्ट भइहाल्यो अनि यतापट्टि रिजन्स भयो। सो 1 नम्बरमा हामीले के लेख्न सक्छौँ भने अब यो दुईटा ट्रायङ्गल हेर्ने है, यो दुईटा ट्रायङ्गलमा हाम्रो यहाँनिर 90 डिग्री बनेको छ दुइटैमा होइन, किनभने पर्पेन्डिकुलर बनाएपछि के हुन्छ त हामीले यो कन्स्ट्रक्सनबाट यो दुइटै के बनाएको छौँ त 90 डिग्री बनाएको छौँ। 90 डिग्री बनाएपछि एउटा हामीसँग राइट एङ्गल छ अनि यो राइट एङ्गलको अपोजिटतिर हेर्ने हो भने के छ त ML र LN छ, यो दुइटै साइड पनि त इक्वल छ र यो 90 डिग्रीको अपोजिट हाइपोटेनियस भएकोले गर्दाखेरि यसलाई हामी एचले डिनोट गर्न सक्छौँ। र यो LP जुन हामीले ड्र गरेको छौँ है, यो LP जुन ड्र गरेको छौँ, यो LP भनेको त यो LMP मा पनि LP आउँछ अनि LNP मा पनि के आउँछ त LP आउँछ। मतलब यो दुइटै ट्रायङ्गलमा LP भनेको चाहिँ कमन साइड हुन्छ। भनेपछि हामीले प्रुभ गर्दाखेरि कन्ग्रुएन्सी यो दुईटा ट्रायङ्गललाई कन्ग्रुएन्ट प्रुभ गर्दाखेरि हामीले RHS एक्जामबाट कन्ग्रुएन्ट प्रुभ गर्न सकिन्छ। सो सबभन्दा सुरुमा अब हामीले लेख्दा त्यही लेख्ने हो, in triangle LMP and triangle LNP भनेर लेख्ने। अनि सबभन्दा सुरुको रिजन चाहिँ के लेख्ने भने राइट एङ्गल, दुइटै एङ्गल राइट, दुइटै राइट एङ्गल लेख्ने। LPM equals to LPN गर्दा हुन्छ है। Angle LPM is equals to angle LPN गर्दा हुन्छ। LPM is equals to LPM, यो राइट एङ्गल भयो। 1 नम्बरको एमा रिजन लेख्दाखेरि के लेख्ने त both of them are 90 degree भनेर लेख्ने। अनि बी नम्बरमा अब के गर्ने त हामीले भने अब यो हाइपोटेनियसहरू त इक्वल दिएकै छ, यो दुइटै ट्रायङ्गलको हाइपोटेनियसहरू इक्वल छ। सो अब हामीले सिम्पली लेख्दाखेरि गिभनमा के छ हामीलाई LM is equals to LN, यही लेख्दा हुन्छ है। LM is equals to LN किन इक्वल छ भन्दाखेरि चाहिँ यो हामीले क्वेसनमा दिएकै छ, गिभनमै दिएको छ, त्यसैले सिम्पली हामीले यहाँ गिभन लेख्दा भइहाल्छ। अनि सी नम्बरमा चाहिँ अब हामीले लेख्दाखेरि के लेख्नुपर्छ भने सी नम्बरमा चाहिँ अब LP is equal to LP भनेर लेख्ने। LP is equals to LP किन इक्वल भयो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो के हो त? कमन साइड हो। यो एलपी भनेको चाहिँ हाम्रो एलपिएम, यो ट्राइङ्गलमा पनि यतापट्टिको ट्राइङ्गलमा पनि एलपी आउँछ अनि एलपिएन यतापट्टिको ट्राइङ्गलमा पनि एलपी आउँछ। सो कमन साइड भएकोले गर्दाखेरि के भयो त? इक्वल भयो। त्यसपछि अब यो यदि हाम्रो आरएचएस एक्जियमबाट यो ट्राइङ्गल्सहरू कन्ग्रुएन्ट छ भने हामीले के लेख्न सक्छौँ त? आरएचएस एक्जियमबाट अब यो triangle LMP is congruent to triangle LNP भनेर लेख्ने। अनि कन्ग्रुएन्ट भएपछि के लेख्ने त? बाई आरएचएस एक्जियम भनेर लेख्दा हुन्छ। अनि यदि यो आरएचएस एक्जियमबाट हाम्रो कन्ग्रुएन्ट छ भने है, कन्ग्रुएन्ट भएपछि अब ध्यान दिएर हेर्ने, अब यो LP is equal to LP लेखेको छौँ नि हामीले, यो एलपीको अपोजिटतिरको एङ्गल कुन हो त? यो एङ्गल हो। अनि यो यतापट्टिको ट्राइङ्गलमा चाहिँ यो एलपीको अपोजिटतिरको एङ्गल भनेको कुन हो त? एम हो। मतलब यो एङ्गल र यो एङ्गल के हुन्छ त हाम्रो? इक्वल हुन्छ, किनभने यो भनेको हाम्रो करेस्पोन्डिङ साइड्स हुन्छ। यो एलपी is equal to यतापट्टि LP is equal to LP हुँदाखेरि चाहिँ यो एलपीको अपोजिटतिरको एङ्गल भनेको एम हो, अनि यता एलपीको अपोजिटतिर भनेको एन हो, र यो दुइटै एङ्गल्सहरू के हुन्छ त हाम्रो? इक्वल हुन्छ। सो लेख्दा हामीले के लेख्ने त? Angle LMP is equals to angle LNP भनेर लेख्ने। अनि रिजन चाहिँ लेख्दाखेरि के लेख्नुपर्छ त हामीले? Corresponding angles of congruent triangles are equal भनेर लेख्ने। अनि यति लेखिसकेपछि चाहिँ अब हामीले प्रुभ गर्नुपर्ने कुरा के हो त? एलएमएन इक्वल्स टु एमएनएल हो नि त। अब एलएमपी भनेको एलएमपीलाई हामीले एलएमएन पनि त लेख्न मिल्यो नि त, किनभने एलएमपी भने पनि एलएमएन भने पनि एउटै एङ्गल हो, अनि एलएनपी भने पनि एलएनएम भने पनि के हो त? एउटै एङ्गल हुन्छ, किनभने हामीले लिने एङ्गल भनेको यही नै हुन्छ। अब यहीँनिर हामीले के लेख्दैन सक्छौँ भने एलएमपीलाई एलएमपीको ठाउँमा पीको ठाउँमा के लेख्ने त? एन लेख्ने, is equals to angle LNP, sorry LNP को ठाउँमा के लेख्ने त? एम लेखिदिने। सो यति लेखिसकेपछि हाम्रो यो के भयो त? प्रुफ भयो है। सो यति लेखेपछि हाम्रो यो प्रुफ भयो भने हामीले यसलाई क्लोज गरिदिँदा हुन्छ यहाँनिर। सो यति गरिसकेपछि अब सी नम्बरको क्वेसनमा हामीलाई के भनेको छ भने एङ्गल एमएलएन यदि 34 डिग्री दिएको छ भने एलएमएन र एमएनएललाई निकाल्न भनेको छ। सो यो क्वेसनको लागि मैले फेरि एउटा फिगर बनाएँ है। सी नम्बरको लागि चाहिँ हामीलाई यहाँनिर यसरी फिगर दिएको छ, यो दुईटा इक्वल दिएको छ अनि एलएमएन भनेर दिएको छ। अब हामीलाई एमएलएन भनेको चाहिँ के हो त? एमएलएन भनेको यो एङ्गल चाहिँ 34 डिग्री दिएको छ। अब यो अलरेडी हाम्रो के हो त? आइसोसेलेस ट्राइङ्गल हो होइन। यदि दुईटा साइड्सहरू इक्वल छ भने, दुईटा साइड्सहरू इक्वल छ भने आइसोसेलेस ट्राइङ्गल हुन्छ। सो आइसोसेलेस ट्राइङ्गल भएपछि हामीले सिम्पली के लेख्न सक्छौँ भने यो दुइटै एङ्गल के हुन्छ त हाम्रो? इक्वल हुन्छ। एलएमएन र एमएनएललाई के गर्न सकिन्छ त? इक्वल लेख्न सकिन्छ। एमएनएल र एङ्गल एलएनएम भनेको यो एमएनएल भनेको यो एङ्गल अनि एलएनएम भनेको यो एङ्गल, दुइटै के हुन्छ त? इक्वल हुन्छ। अनि हामीले यसलाई एक्स भनेर सपोज गरौँ अनि रिजनमा चाहिँ base angles of isosceles triangle are equal भनेर रिजन लेख्न सकिन्छ है। अनि त्यसपछि नाउ अब यो हामीले एक्स सपोज गरिसकेपछि अब x plus x plus 30 degree भनेको कति हुन्छ त? 180 डिग्री, किनभने sum of angles of triangle हो। अनि 2x equal to 180 degree minus 130 degree गर्ने, सब्ट्र्याक्ट गर्दा कति आयो त? 50 डिग्री आयो। सो 2x equal to 50 भयो। अनि यो 52 अब यता डिभाइड हुँदाखेरि एक्सको भ्यालु कति आयो त? 25 डिग्री आयो। मतलब यो दुइटै एङ्गल हाम्रो कति आयो त? Angle MNL is equals to angle LNM is equals to कति आयो त? 25। सरी, यहाँ अलिकति मिस्टेक गरेको छु मैले, यहाँनिर 180 माइनस 30 चाहिँ गर्नुपर्छ, 30 गर्दा 150 हुन्छ है। सो 150 बाई 2 गर्दाखेरि हाम्रो कति भयो त? 75 डिग्री हुन्छ। सो 75 डिग्री भनेको चाहिँ हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। सो होप यो भिडियो हेरेर अवश्य पनि यस्तो क्वेसनहरू गर्न सक्नुहुनेछ।
यदि भिडियो राम्रो लाग्यो अवश्य पनि यसलाई सेयर गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.